नेपाल विद्यार्थी संघ चितवनका सचिव दीपक देवाडीज्यू, त्यस्तै गरी हाम्रो यस धरना एवं विरोध कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर आउनुभएका तरुण दल चितवनका अध्यक्ष आदरणीय दाजु राजन ताम्राकारज्यू, त्यस्तै गरी उपाध्यक्ष आदरणीय निरञ्जन सुवेदीज्यू, त्यस्तै गरी सचिव प्रहलाद उप्रेतीज्यू, नेपाल विद्यार्थी संघ क्षेत्र नम्बर 4 का सभापति विष्णुबहादुर भुजेलज्यू, 5 का सभापति राजन दाहालज्यू, त्यस्तै गरी नेपाल विद्यार्थी संघ वीरेन्द्र बहुमुखी क्याम्पस इकाइका अध्यक्ष अनमोल अधिकारीज्यू, बालकुमारी कलेजका अध्यक्ष प्रकाश भण्डारीज्यू, त्यस्तै गरी नेपाल विद्यार्थी संघ शहीद स्मारक कलेजका अध्यक्ष दिनेश तामाङज्यू, इन्द्रेणी कलेजका अध्यक्ष रबिन छेत्रीज्यू, त्यस्तै गरी नेपाल विद्यार्थी संघ स्कुल अफ हेल्थ साइन्स कलेजका अध्यक्ष सुजन नेउपानेज्यू, अरुणोदय कलेजका अध्यक्ष मनोज श्रेष्ठज्यू, त्यस्तै गरी नेपाल विद्यार्थी सङ्घका नेता एनपिआई कलेजका पूर्व उपाध्यक्ष श्रीकृष्ण लामिछानेज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित नेपाल विद्यार्थी सङ्घका साथीहरूमा म नेपाल विद्यार्थी संघ जिल्ला कार्य समितिको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु जय नेपाल। सर्वप्रथम म सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै हार्दिक आभार एवं धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। यस टन्टलापुरे गाममा लगभग लगभग 37-38 डिग्रीको तापक्रम अहिले हामी उभिरहेको ठाउँमा यो रोडमा 38 डिग्री तापक्रम भएको मैले बुझेको छु। यस्तो 38 डिग्रीको तापक्रमको यस्तो गर्मीको मौसममा पनि लगभग लगभग 2 घन्टादेखि हामी निरन्तर रूपमा आन्दोलनको मोर्चामा घुमिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यी आन्दोलनकारी यो शक्तिलाई म सबैभन्दा पहिला नेपी संघ जिल्ला कार्य समितिको तर्फबाट हृदयदेखि नै हार्दिक सल्युट गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई हार्दिक जय नेपाल भन्न चाहन्छु। यहाँहरूलाई थाहै छ हामी किन सडकमा आएका छौँ भन्ने कुराहरू यहाँले बुझिसक्नुभयो। यो केपी ओली सरकारले हिजो चुनावको एजेन्डामा चाहे त्यो स्थानीय निकायको चुनाव होस्, चाहे त्यो प्रदेशको चुनाव होस्, चाहे त्यो केन्द्रको चुनाव होस्, त्यो चुनावको दौरानमा यिनीहरूको मेनिफेस्टोमा हिजो घोषणापत्रमा लेखेका थिए, हामीले वृद्ध भत्ता हाम्रो सरकार आउने बित्तिकै 5000 पुर्याउँछौँ, घर घरमा पाइपलाइनबाट ग्यास पुर्याउँछौँ, हावाबाट बिजुली निकाल्छौँ, यही देशको खोला नालामा पानी जहाज बुढाएर देखाउँछौँ भनेर यहाँ धेरै केपी ओलीका प्रचण्डका खोक्रा आश्वासनहरू धेरै आएका थिए। तर हामीले देखिसक्यौँ यिनीहरूको सरकार त्यसमाथि पनि दुई तिहाईको सरकार बनेको पनि धेरै लामो समय भइसक्यो। जनताले के पाए भन्ने कुराहरू आज बल्ल नेपाली जनताले बुझ्दैछन्। नेपाली जनताले अब अझै आगामी दिनहरूमा कति मार खानुपर्ने हो यो केपी ओलीको कम्युनिस्ट सरकारबाट, अझै आगामी दिनहरूमा भोग्दै जानुपर्ने यथार्थ, तितो यथार्थ हामीहरू सामु छ आदरणीय जनसमुदायहरू। त्यसैका विरुद्धमा हरेक जनताका पक्षमा, हरेक नेपाली जनता गरिब निमुखा खाना लाउन नपुग्ने नेपाली जनताका पक्षमा हिजो स्थापना कालदेखि नै नेपाल विद्यार्थी संघ लागेको हो, लडेको हो र आगामी दिनमा पनि यिनै शोषित पीडित जनताका नाममा नेपाल विद्यार्थी संघ सधैँभरि भरो रूपमा आफूलाई सडकमा उतार्नेछ। न घाम भन्नेछ, न पानी भन्नेछ, न कुनै हावा हुरी बतासले नेपाल विद्यार्थी संघलाई रोक्नेछ। साथीहरू, अबका दिनहरूमा केपी ओली सरकारका जहाँसम्म लाग्छ यिनै दिनगन्ती सुरु भइसकेको जस्तो हामीले महसुस गरेका छौँ। हामीलाई लाग्छ हामी प्रजातन्त्रवादी पार्टी हो, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। केपी ओलीको सरकार शुभकामना छ, केपी ओलीको सरकार 5 वर्ष चलोस्, देशमा अमन चयन कायम होस् हामी चाहन्छौँ। तर यो केपी ओलीको सरकारले हामीलाई लाग्दैछ आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछ। कालिदासको रूपमा हाँगातिर बसेर फेदतिर काट्ने यो रणनीति केपी ओली सरकारले लिइसकेको छ। त्यसै कारणले गर्दाखेरि अब हामीले चाहेर पनि केपी ओलीको सरकारलाई रोक्न सकिँदैन। यो सरकारलाई नेपाली जनताले आगामी दिनहरूमा बुझ्नुपर्ने आवश्यकता के छ भन्दाखेरि क्षणिक आवेशमा आएर, क्षणिक आश्वासनमा आएर भोट दिन हुँदो रहेनछ र सुझबुझपूर्ण तरिकाले भोट हाल्ने बेलामा धेरै बुद्धिमत्तापूर्ण तरिकाले गर्नुपर्ने रहेछ। मतदान भनेको महादान हो, मतदान गर्ने बेलामा धेरै कुरामा विचार गर्नुपर्ने कुरा रहेछ भन्ने आगामी दिनहरूमा नेपाली जनताले पनि बुझ्नुपर्ने एकदम आवश्यकता रहेको छ। साथीहरू, हामीहरूका नेपाली जनतालाई यी केपी ओलीदेखि लिएर यी कम्युनिस्ट सरकारका झुटा आश्वासनहरू बुझाउन हाम्रा कहीँ कमी कमजोरी भयो होलान्। हामी पनि गाउँ गाउँमा अब यस्ता केपी ओलीका यो कालोबजारी, मूल्यवृद्धि, माफिया तन्त्रका यस्ता विरोधका कार्यक्रम नेपाल विद्यार्थी सङ्घले आज भरतपुरमा गर्यो। भोलि गाउँ गाउँमा यसका विरुद्धमा अभियानले चलाएर हामी अगाडि जानेछौँ। हाम्रो यो सानो आन्दोलनलाई यत्रो महत्त्वपूर्ण साथीहरूले, जिम्मेवार साथीहरूले यत्रो समय दिएर जुन हाम्रो यो मुभमेन्ट अगाडि बढेको छ, यो मुभमेन्टले पक्कै पनि यत्तिकै रोकिँदैन भन्ने मलाई लागेको छ साथीहरू। त्यसै कारणले अग्रवक्ता साथीहरूले पनि भनिसक्नुभयो, तरुण दलका अध्यक्षले पनि भनिसक्नुभयो, चाहे नेवी सङ्घ होस्, चाहे तरुण दल होस्, चाहे महिला सङ्घ होस्, चाहे नेपाली काङ्ग्रेस होस्, यो देशको लोकतन्त्रको रक्षा गर्ने यिनै पार्टी हुन्, यिनै संस्था हुन्। त्यसै कारणले गर्दाखेरि नेपाली जनताले पनि अब के बुझ्नुपर्छ भने चुनाव चिन्ह भनेको रुख रहेछ, पार्टी भनेको नेपाली काङ्ग्रेस मात्र रहेछ। अब हामीले गल्ती गरौँ, आगामी निर्वाचनमा यस्ता गल्ती दोहोरिने छैनन् भन्ने कुराहरू नेपाली जनताले अहिलेबाट प्रण गर्नुपर्ने हामीले ठानेका छौँ साथीहरू। त्यसै कारणले गर्दाखेरि यो केपी ओली सरकारलाई हामी के चेतावनी दिन चाहन्छौँ भने आगामी दिनहरूमा जसरी यसरी जनताको मूल्य ढाड सेक्ने गरी मूल्य वृद्धि भएको छ, यो तत्काल फिर्ता लियोस्, होइन भनेदेखि आगामी दिनमा अझै योभन्दा सशक्त रूपका कार्यक्रमहरू अगाडि ल्याएर जनताका दैनिक जनजीविकासँग सरोकार राख्ने, दैनिक रूपमा उपभोग्य वस्तुदेखि लिएर पेट्रोलियम पदार्थ होस्, चाहे त्यो खाद्यान्नको कुरा होस्, चाहे हरेक कुनै कुरा भाडाको वृद्धि होस्, चाहे अन्य कुराहरूमा राजस्वको कुरा होस्। आज तपाईँहरूलाई एउटा कुरा भन्छु, राजस्वको कुरा मलाई ठ्याक्कै आइहाल्यो। त्यही कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो केपी ओली सरकारले आफ्नै मातहतमा सम्पत्ति शुद्धिकरण निवारण आयोग प्रधानमन्त्री मातहतमा राखेर देशका धनी व्यापारीहरूको पैसा कहाँ छ भनेर खोजी खोजी त्यो पैसा बार्गेनिङ गर्ने। जस्तै एउटा व्यापारीसँग 1 अर्ब रुपियाँ छ भने 50 करोड रुपियाँ केपी ओलीले त्यो कम्युनिस्ट पार्टीलाई दिने कि तेरो सबै 1 अर्ब रुपियाँ सम्पत्ति शुद्धिकरण आयोगमा लगेर जफत गरिदिउँ भनेर यस्ता धम्कीका भाषाहरू भित्री भित्री रूपमा व्यापारीहरूलाई प्रयोग भएको हामीले सुनेका छौँ। खबरदार केपी ओली सरकार, यो जनता देश भनेको नेपाल भनेको उदार आर्थिकरण नीति लिएको देश हो, यो देश भनेको सार्वभौम सत्ता देश हो, यो देश भनेको प्रेस स्वतन्त्रता भएको देश हो, यो देश भनेको न्यायिक स्वतन्त्रता भएको देश हो, यो देश भनेको मानव अधिकार भएको देश हो। कुनै पनि नेपाली नागरिकका विरुद्धमा सम्पत्ति राख्न पाउने, आफ्नो सम्पत्तिको सुरक्षा गर्न पाउने, आफ्नो सम्पत्तिको ग्यारेन्टी गर्न पाउने अधिकार त्यो नागरिकसँग छ र त्यसको सुरक्षा राज्यले दिनुपर्छ। राज्यले लुटतन्त्र गर्ने होइन, माफिया तन्त्र गर्ने होइन। त्यसै कारणले गर्दाखेरि केपी ओली सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ, देशमा लगानीको वातावरण सिर्जना गरोस्, ठुल्ठुला उद्योगहरू कल कारखाना खुलुन्। तर यो केपी ओली सरकारले यो सबै ध्वस्त पार्दैछ। यिनैका विरुद्धमा आम नेपाली जनतालाई चाहिँ सुचेतित गर्नका लागि हाम्रो यो अभियान हो। यो आज हिजो हामीले सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाएर केपी ओली प्रधानमन्त्रीज्यूलाई पनि हामीले यो बुझाइसकेका छौँ हाम्रो विरुद्ध कार्यक्रम र आगामी दिनहरूमा अझै सशक्त रूपमा कार्यक्रमहरू अगाडि बढ्ने कुराहरू सम्पूर्ण विद्यार्थी साथीहरूलाई जानकारी गराउँदै सम्पूर्ण यो अत्यन्त गर्मीको समयमा पनि यत्रो अत्याधिक रूपमा आम विद्यार्थी साथीहरू सहभागी भएर यो कार्यक्रम एकदम सफल पारिदिनु भएकोमा सम्पूर्ण साथीहरूमा तरुण दल, महिला सङ्घ, नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै, सुरक्षाकर्मी मित्रहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै आजको यो हाम्रो विरोध धरना कार्यक्रम, विरोध र्याली एवं कोर्ट सभा यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।